मान्य सदस्यहरू, केही छ? कोही बोल्न चाहनुहुन्छ? मान्य पुष्पा भूषाल। मान्य सदस्य।
सम्मानीय सभामुख महोदय, जनताको बलिदानबाट प्राप्त भएको लोकतन्त्र र विधिको शासनमा अहिलेको सरकारले पत्रकार जगतलाई नियन्त्रण गर्न खोजेको छ, निषेध गर्न खोजेको छ, शक्ति हातमा लिएर दण्डित गर्न खोजेको छ। सभामुख महोदय, जुन कुरा प्रमुख प्रतिपक्षी दललाई स्वीकार छैन। सभामुख महोदय, पत्रकारिताको प्रेस स्वतन्त्रता भनेको लोकतन्त्रको चौथो अत्यन्त बलियो खम्बाको रूपमा विश्व जगतमा प्रसिद्ध भएको सिद्धान्त हो। हाम्रो संविधान, हामीले प्राप्त गरेको संविधान, जसमा अभिव्यक्ति र विचारको स्वतन्त्रता, पत्रकारिताको स्वतन्त्रता, सूचनाको हक भनेर संविधानमा लेखिसकेको परिप्रेक्ष्यमा नेपाल सरकारले संविधानको मूल्य मान्यताको विपरीत आएर अहिले मिडिया काउन्सिल एक्ट अहिले विचाराधीनको रूपमा अगाडि सारेको छ। यसबाट सरकारले राज्य नियन्त्रित कानुन बनाउन खोजेको छ, राज्य नियन्त्रित प्रेस बनाउन खोजेको छ र सरकारको विरुद्धमा यदि कसैले पनि कुनै पनि प्रेसले कुनै अभिव्यक्ति दियो भने, कुनै नेपाली जनताले सरकार र यो शासनको विरुद्धमा आवाज उठायो भने त्यो आवाजलाई दबाउनको लागि र मुलुकको लोकतन्त्रलाई भय र त्रासको वातावरणमा प्रवेश गराउनको लागि सरकारले जुन किसिमको विधेयकलाई संसदमा प्रवेश गराएको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। सभामुख महोदय, आज नेपालको सरकार, जसले नेपाल सरकारले जुन किसिमको गलत नियतबाट यो विधेयकको तर्जुमा गरेर लिएर आएको छ, यसबाट सरकारको मुहारमा गलत नियत देखिएको छ। हामी चाहन्छौँ जनता शक्तिशाली बन्नु पर्दछ, जनताले सुशासनको अनुभूति गर्नु पर्दछ भनेर हामी चाहन्छौँ। तर अहिले जुन किसिमबाट विधेयकहरूको प्रवेश संसदमा भइराखेको छ, यसबाट सरकारलाई शक्तिको भोग जागेको भन्ने अनुभूति हामीले गरिराखेका छौँ। सभामुख महोदय, त्यति मात्रै होइन, हामी अन्तर्राष्ट्रिय रूपबाट मानव अधिकारका मूल्य मान्यतालाई हाम्रो देशको सरकारले स्वीकार गर्ने कि नगर्ने, नेपाल सरकारले मानव अधिकारको 20वटा भन्दा बढी अन्तर्राष्ट्रिय अभिसन्धिहरूलाई पारित गरेको छ। तर ती अभिसन्धिको विपरीतमा प्रेस स्वतन्त्रतालाई अङ्कुश गराउने गरी, प्रेस अधिकारलाई कुण्ठित हुने गरी जुन किसिमबाट विधेयकको तर्जुमा गरिराखेको छ, त्यो विधेयकलाई हामी कुनै हालतमा पनि संसदबाट अगाडि बढाउन सक्दैनौँ। सभामुख महोदय, त्यति मात्रै होइन, नेपाल जो अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सदस्य भएको देश, संयुक्त राष्ट्र सङ्घको सदस्य भएको देश, 22वटा भन्दा बढी मानव अधिकारको स्वतन्त्रतासँग जोडिएको अभिसन्धिलाई पारित गरेको देश, हामी नेपाल जसले प्रेसको अन्तर्राष्ट्रिय संस्था छ, आर्टिकल 19 ले पनि भनेको छ कुनै पनि लोकतान्त्रिक मुलुकले प्रेसमाथि अङ्कुश लगाउन पाउँदैन, कुनै पनि लोकतान्त्रिक देशले प्रेसलाई भय त्रासको वातावरणबाट अगाडि बढाउन पाउँदैन भनेर लेखेको छ। अन्तर्राष्ट्रिय जगतबाट स्थापित भएको आर्टिकल 19 को संस्थाले तयार गरेको मूल्य मान्यता विपरीत अहिले सरकारले जुन अहिले मिडिया काउन्सिल एक्ट लिएर आइराखेको छ, त्यो हाम्रो लोकतन्त्रले चिन्दैन, हामीले बुझ्दैनौँ, हामी पढ्न चाहँदैनौँ। त्यही भएर त्यो काउन्सिल एक्टलाई तुरन्त फिर्ता लग्नको लागि र संसदमा प्रवेश नगराउनको लागि पनि प्रमुख प्रतिपक्षी दलले खबरदारी गर्न चाहन्छ। सभामुख महोदय, हामीले स्मरण गर्नुपर्दछ, नेपाली काङ्ग्रेसको सरकारको बेलामा मुलुकमा प्रेस काउन्सिल ऐन 2048 आएको थियो। होला, अहिलेको 21औं शताब्दीको लोकतन्त्रमा प्रेसको अधिकारलाई अझै बढी सुव्यवस्थित गर्नको लागि हामीलाई प्रेस काउन्सिल एक्टको नयाँ कानुनको आवश्यकता पर्ला, किनभने हामीले स्मरण गर्नुपर्दछ 2073 सालमा हामीले राष्ट्रिय आम सञ्चार नीति बनाएका थियौँ। त्यो आम सञ्चार नीति 2073 भर्खरै त्यसको कलमको मसी सुक्न नपाउँदै यो मिडिया काउन्सिल ऐन कहाँबाट आयो, कुन नियतबाट सरकारले यो मिडिया काउन्सिल ऐन लिएर आएको छ भन्दाखेरि सरकारको नियत स्पष्ट भएको छ। पत्रकार जगत जसले भ्रष्टाचारको विरुद्धमा आफ्नो कलम चलाउँछ, नागरिक समाज जसले सुशासनको लागि, विधिको शासनको लागि आफ्नो आवाजलाई लोकतन्त्रमा बुलन्द गराउन चाहन्छ, त्यो आवाजलाई कुण्ठित गर्नको लागि, त्यो आवाजलाई निस्तेज गर्नको लागि सरकारले अहिले जुन किसिमको काउन्सिल एक्ट, मिडिया काउन्सिल एक्ट ल्याएको छ, यसबाट सरकारको नियतमा खोट देखिएको कुरा स्पष्ट छ। तर त्यो ऐन हामीलाई स्वीकार छैन। सभामुख महोदय, 2073 को आम सञ्चार नीति, राष्ट्रिय नीतिलाई फर्काएर हेर्नको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। भर्खरै 73 सालमा राष्ट्रिय नीति बनाएको थियो र त्यो नीतिले भनेको थियो प्रेस काउन्सिल गठन गर्नु पर्दछ, त्यो प्रेस काउन्सिल स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ भनेर लेखेको छ। त्यो प्रेस काउन्सिल गठन गर्दाखेरि उच्च स्तरीय सन्धिहरू सगौरव हामीले पारित गरेका छौँ भनेर अन्तर्राष्ट्रिय रङ्गमञ्चमा भनेर थाक्दैनौँ। तर हामी संविधानले दिएको, मलाई सम्झना छ, अन्तरिम संविधान बनाउँदै गर्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगलाई एउटा निष्पक्ष तटस्थ संवैधानिक अङ्ग बनाएर स्वतन्त्र रूपबाट काम गर्न दिनुपर्छ भनेर अन्तरिम संविधानबाट राष्ट्रिय मानव अधिकारलाई एउटा स्वतन्त्र निष्पक्ष अत्यन्त बलियो जनताको मानव अधिकारको रक्षाको लागि, मुलुकको कुनै पनि द्वन्द्वलाई व्यवस्थापन गर्नको लागि मानव अधिकार आयोगलाई त्यो अधिकार सम्पन्न आयोग बनाएका थियौँ। तर अहिले आएर त्यो संवैधानिक अङ्गमाथि फेरि राज्यले नियन्त्रण गर्ने र राज्यले मानव अधिकारको व्याख्या गर्ने, नेपाल सरकारले मानव अधिकारको व्याख्या गर्ने, मानव अधिकारको उल्लङ्घनका अनुसन्धान पनि नेपाल सरकारले गर्ने र राष्ट्रिय मानव अधिकारको अधिकार क्षेत्रलाई कुण्ठित हुने गरी जुन किसिमबाट राष्ट्रिय मानव अधिकार आयोगको विधेयक संशोधन गरेर ल्याउँदैछ, हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। प्रमुख प्रतिपक्षी दलले मानव अधिकारको नाममा, लोकतन्त्रको नाममा यसको विरुद्धमा कुनै पनि विधेयक संसदमा प्रवेश हुन्छ भने त्यसको प्रमुख प्रतिपक्षी दलले कठोर ढङ्गबाट विरोधमा उत्रिने म समेत जानकारी सभामुख मार्फत नेपाल सरकारलाई म भन्न चाहन्छु। सभामुख महोदय,
मान्य सदस्य छोट्याउनुहोस्, छोट्याउनुहोस्।
अस्ति भर्खरै पाँचथर जिल्लामा एउटा भयावह दुखद घटना भएको छ। दुईटा परिवारको 9 जनाको त्यहाँ हताहत ढङ्गबाट, अत्यन्त कठोर ढङ्गबाट हत्या भएको छ। दुईटा परिवारको वंशनाश भएको छ। 74 वर्षको बुढादेखि 8 वर्षको बच्चासम्मको हत्या अत्यन्त निर्मम ढङ्गबाट भएको छ। सभामुख महोदय, राज्यले के हेरेर बसेको छ? शान्ति सुरक्षा दिन नसक्ने यो सरकारले तत्काल अपराधीलाई समेट्नु पर्थ्यो, तत्काल अपराधीलाई कानुनीको कटघरामा ल्याउनु पर्थ्यो, पक्राउ गर्नु पर्दथ्यो। तर सरकार मौन भएर मुक्तसक भएर बसेको छ। सभामुख महोदय, पाँचथरमा घटेको यो घटनाको तत्काल यसको अनुसन्धान गर्नु पर्यो, तत्काल यसको कानुनी कटघरामा अपराधीलाई लिएर आएर सजाय चलान गर्नु पर्यो भन्दै म अन्तमा फेरि दोहोऱ्याउन चाहे सभामुख महोदय, नेपाली जनताको त्याग, तपस्या, बलिदान र राजनीतिक यात्राको यति लामो यात्रामा नेपालले प्राप्त गरेको परिवर्तनकारी लोकतान्त्रिक संविधानको खिलाफमा यदि यो सरकारले आफूलाई शक्ति केन्द्रित गर्नको लागि कुनै पनि राज्य केन्द्रित नियन्त्रित गर्ने गरी विधेयक ल्याउँछ भने साधन स्रोत र शक्तिमा आफ्नो नियन्त्रण गर्नको लागि जनताको आवाजलाई, पत्रकारको आवाजलाई निषेध गर्ने गरी यदि कुनै पनि कानुन र विधेयक ल्याउँछ भने त्यसलाई प्रमुख प्रतिपक्षी दलले घोर सदन र सडकबाट त्यसको घोर प्रतिकार गर्नेछ भन्ने कुरा सभामुख मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।